नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम लेटेस्ट पोस्टमा हामीले सामाजिक सञ्जालमा आएका विभिन्न विचारहरूलाई जस्ताको तस्तै राख्ने गर्छौँ। आजको सामाजिक सञ्जालमा आएका विभिन्न विचारहरूमा मिलन पाण्डेले ट्विटरमा लेखेका छन्, डाक्टर गोविन्द केसीलाई स्थानीय प्रशासनले हिँडडुलमा अवरोध पुर्याएको छ। उनको सत्याग्रह रोक्न खोजिएको छ। उनलाई रोक्न लगाएको मेहनत उनले भनेको मान्न लगाएको भए हाम्रो जनस्वास्थ्यको अवस्था कहाँ पुग्थ्यो होला, सरकारकै उचाइ कहाँ पुग्थ्यो होला। धन्यवाद डाक्टर गोविन्द केसी, खबरदार सरकार भनेर मिलन पाण्डेले ट्विटरमा लेखेका छन्। त्यसैगरी डाक्टर गोविन्द केसीकै प्रसङ्गमा मधुरमन आचार्यले लेखेका छन्, अवकाश भएर दूरदराज गाउँमा निस्वार्थ सेवा गर्न हिँडेको बुढो डाक्टरसँग डराउँछ हाम्रो राज्य भनेर लेखेका छन्। त्यसैगरी उदय शमशेर राणाले लेखेका छन्, ओली सरकारले गरेको दुई काम, एक डाक्टर केसीलाई जुम्लामा हिँडडुल गर्न रोक, दुई काठमाडौँ उपत्यकामा केही अनलाइन उद्यमीलाई धरपकड, के यो दुवै कदम आवश्यक थियो भनेर लेखेका छन्। त्यसैगरी उत्तम बाबु श्रेष्ठको ट्विट यस्तो छ, एक दशक लामो द्वन्द्व, त्यसपछि महाभूकम्प, यति धेरै सङ्कट हामीले झेल्दा पनि सरकारी नेतृत्व र कर्मचारी तन्त्रले सङ्कटमा सामान्य जनसँग बोल्ने तरिका पनि सिकेको रहेनछ जस्तो महसुस हुन्छ। किन होला यस्तो ठाडो रुखो बोली व्यवहार गरेका? कर तिर्ने बेला यिनीहरूको व्यवहार सम्झँदा भारी हुन्छ भनेर उनले लेखेका छन्। त्यसैगरी परशुराम काफ्लेको ट्विट यस्तो छ, यसकारण नेपाल धर्मनिरपेक्ष मुलुक होइन, धर्मनिरपेक्षता संविधानको मूल मर्म होइन भनेर उनले नेपालको संविधान भाग 1 को धारा 4 लाई समेत राखेका छन्। नेपाल राज्य एक नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भनेर संविधानमा लेखिएको छ र यसैलाई परशुराम काफ्लेले ट्विटरमा राखेका छन्। त्यसैगरी तारानाथ दाहालले जुनसुकै कैदी बन्दी भए पनि उनीहरूको जीवनको रक्षा गर्नु राज्यको दायित्व हो। महामारीको सङ्क्रमणबाट उनीहरूलाई बचाउनु त झन् सरकारको जिम्मेवारी हो। अझ आस्थाका बन्दीहरूलाई त यस्तो समय जेलबाट मुक्त गर्नु नै लोकतान्त्रिक राज्यको कर्तव्य हो भनेर लेखेका छन्। न्यायमा पहुँचले लेखेको ट्विटलाई रिट्विट गर्दै तारानाथ दाहालले लेखेका हुन् र न्यायमा पहुँचले लेखेका छन्, उच्च जोखिममा रहेका कैदी बन्दी सबैभन्दा बढी राजनीतिक आस्थाका बन्दी विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ता छन्। सो पार्टीले युद्ध नै छेडेको अवस्था पनि होइन, शान्तिपूर्ण राजनीति गरिरहेको देखिन्छ। अहिलेसम्म दोहोरो भिडन्त भएको अवस्था छैन, तिनको मानवाधिकार खै भनेर मोहना अन्सारीलाई मेन्सन गर्दै उच्च जोखिममा कैदी बन्दी शीर्षकको समाचारलाई पनि ट्विटरमा राखिएको छ। त्यसैगरी विद्युत लामिछानेको ट्विट यस्तो छ, सामाजिक सञ्जालका हल्ला, घृणा र निन्दाको शिकार हामी छौँ। हामी मध्ये धेरै नजानेर वा नचाहेरै त्यसको शिकार भइसक्छौँ। व्यक्तिको चरित्र हत्या र मानहानि हुने विषयवस्तु पो छ कि भनेर पाइला पाइलामा सजग हुनुपर्ने अवस्था आयो। राज्य संयन्त्रहरू नै अफवाह फैलाउने कारखाना बनेको डरलाग्दो अवस्था छ भनेर लामिछानेले ट्विटरमा राखेका छन्। बिशप अधिकारीको ट्विट यस्तो छ, हाम्रा पुर्खाले अनादिकालदेखि अवलम्बन गर्दै आएको वैदिक सनातन दर्शन, धर्म, संस्कृति, परम्परा, त्यस अनुकूलको जीवन पद्धति नै सर्वश्रेष्ठ र वैज्ञानिक भएको महसुस आज सारा जगतले गरेको छ। हाम्रा मौलिक सनातनिक सभ्यताको पुनर्जागरण गरौँ, अनुसरण गरौँ भनेर उनले ट्विटरमा राखेका छन्। त्यसैगरी कागदाईको ट्विट यस्तो छ, मेरो टोलमा 27वटा तरकारी पसल खुलेछ। होटलमा पनि तरकारी, लुगा पसलमा पनि तरकारी, बिजुली पसलमा पनि तरकारी, स्टेसनरीमा पनि तरकारी। पुलिस दाइले भनेछन् ठिकै छ, तरकारी त बेच्नु, भित्रका सामान बेचे भने कारवाही गर्छु। तरकारी बाहेक भित्रका सामानमा कोरोना हुने रहेछ सरकार, के खाले ट्रेनिङ हो यो भनेर उनले लेखेका छन्। त्यसैगरी हाकिमको ट्विट यस्तो छ, नेपालमा निजी जहाज राख्न पाइने भएछ, खलासीले त हेलिकप्टर किन्ने भएछ, अब हाकिमले त कमसेकम एउटा जेट त किन्नै पर्यो नि, कुन कम्पनीको किन्दा ठिक होला, टिभीएसको भए नि अपाचीसँग एक्सचेन्ज गर्न हुन्थ्यो नि भनेर लेखेका छन्। त्यसैगरी नरेशले मन बराल्ने बाटो भनेर यो भिडियोलाई यसरी ट्विटरमा राखेका छन्, हामी पनि हेरौँ।